यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। र तपाईँहरूको यो मिडिया हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूमा म अमृत आचार्य माइलो गुरु तर्फबाट हार्दिक नमस्कार, लोक साहित्य अभिवादन।
अहिले पछिल्लो समय साङ्गीतिक क्षेत्रमा एउटा रियालिटी सो दोहोरी च्याम्पियन अलिकति विवादमा आएको छ। यो विवादमा आइरहँदाखेरि जजहरू, त्यहाँको जजहरू, जो जजहरू छन् ती जजहरूको प्रतिक्रियाहरू, त्यहाँको माहौल, एउटा रियालिटी सो एउटा हेरिरहँदाखेरि तपाईँले चाहिँ अहिले पछिल्लो समय जुन विवादमा आइरहेको कुरा यसलाई कसरी बुझ्नुभएको छ, कसरी लिनुभएको छ?
अब एक नम्बर के भन्छु भन्दाखेरि म यो जुन दोहोरी च्याम्पियन छ नेपाल टेलिभिजनमा प्रसारित होइन, यो चाहिँ अलिकति राजनीतिकरण घुसिया छ यसमा। हेर्नुहोस् किन घुसिया छ भन्दाखेरि होइन, अब तपाईँको जजहरू सबै ठाउँको समेट्न पऱ्यो नि त, पूर्व पश्चिम उत्तर दक्षिण होइन, आग्नेय नैऋत्य वायव्य ईशान, यो सबै उसको जजहरू समेट्न पर्ने ठाउँमा किन पश्चिम मध्य पश्चिममा मात्रै जजहरू छन् त त्यहाँ होइन? यो कुरा पक्कै पनि यो चाहिँ राजनीतिकरण घुसिया छ र यो सोच फोसे जजहरू मात्रै छन् क्या यहाँ। लोकदोहोरी क्षेत्रलाई बुझेका जजहरू चाहिँ मैले भेटिनँ होइन।
भनेपछि यहाँ सबै समेटिनु पर्थ्यो, सबै क्षेत्रका समेटिनु पर्थ्यो भने एउटा क्षेत्रलाई मात्र प्रतिनिधित्व गर्ने खालको जजहरू भएको हुनाले पनि विवादमा आएको हो भनेर बुझ्नु भएको छ तपाईँले।
एकदम मैले यसरी बुझेको छु होइन। होइन, यदि सोच फोसमा चले होइन भनेदेखि त सबै क्षेत्रका जजहरू समेट्न पर्छ नि, किन समेट्दैन त? किन पश्चिममा? अब तपाईँको उद्घोषक पनि त्यतैकै छन्, तिनवटा त्यो जजहरू पनि त्यतैकै छन्। एउटा काठ क्षेत्रको एउटा सीता थापालाई चाहिँ यसो त्यहाँ टक्साइदिएछ होइन, अरू सबै त्यतैको छ कि यो सबै।
तपाईँले काठ क्षेत्रको एउटा सीता थापा होइन, त्यहाँनिर अब प्रतिक्रियाहरूको बारेमा एकछिनमा हामी चर्चा गरौँला। काठ क्षेत्रको सीता थापा जसले होइन त्यहाँनिर प्रतिक्रियाहरू जुन जजहरूले प्रतिक्रिया दिँदाखेरि बिचबिचमा उहाँले केही रोक्नुहुन्छ, तपाईँले पनि यस्तो गर्नुभएको छ, तपाईँ पनि यस्तो हो उस्तो हो भन्दाखेरि उहाँलाई अलिकति त्यहीँ जजहरूले पनि डोमिनेट गरेको हो कि एक्लो भएको हो कि के विचार गर्नुभएको छ?
हजुर हो, उहाँलाई एक्लै पारेको छ। किन पारेको छ भन्दाखेरि होइन, एक त मैले अघि भने सबै क्षेत्रकोलाई समेटेको छैन होइन, एक त उहाँ काठ क्षेत्र एउटा ठेङ्गो एउटा हुनुहुन्छ होइन, अरू सबै उताको छन्, त्यही भएर पनि उनीहरूले चाहिँ एकदम पेलेको हो कि होइन, उहाँलाई साथ सपोर्ट गर्ने मान्छे अरू नहुँदा नि पेलेको जस्तो देखिन्छ त्यो।
जसको त्यसमा धेरैले चासो लिइरहनु भएको छ, उहाँलाई एउटा अलिकति हेपी हो होइन, त्यही इन्द्रेणीमा गाउने त्यही होइन, तपाईँ त्यही भाइरल होइन त्यस्तो भनिरहँदाखेरि अलिकति हेपिएको हो कि भनेर प्रतिक्रिया दिइरहँदाखेरि अहिले कल्पना दाहालले होइन त्यो केही पनि फरक परेको छैन, उहाँले राम्रै भन्नुभएको हो भन्ने प्रतिक्रिया उहाँले मिडियामै दिइसक्नु भएको छ कल्पना दाहालले। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब एक नम्बर के भन्नु छु भन्दाखेरि सुरुमा तपाईँहरूले देख्नुभन्दा अगाडि मैले देखेँ होला, हुन त हजुरहरूले अब पहिले देख्नु पनि भयो होला होइन। र हो यही कुरा मलाई चित्त बुझेन। किन चित्त बुझेन भने म नि एउटा सिन्धुपाल्चोकको होइन, उहाँ पनि सिन्धुपाल्चोकको, र यो विषय मैले कमेन्ट हालेर नै पठाइदिएको थिएँ। अब एउटा कल्पना दाहाल भनेको स्थापित गायिका होइन, एउटा लाइभमा त एउटा चाहिँ सबै चाहिँ नि उहाँले चाहिँ ट्यालेन्टपना छ कि उहाँमा एकदमै ट्यालेन्टपना छ हो। त्यो किन भन्यो उसले भन्दाखेरि चाहिँ हामी काँड क्षेत्र त्यसले तल खसाल्नुलाई नै बोलेको कि त्यो जजहरूले होइन। अब म एउटा कुरो भन्छु, त्यो भन्ने के भन्छ नि त्यो चन्द्र शर्मा के भन्छ नि होइन, उसको मैले त नाम पनि सुनेको थिएन कि, ऊ लोकदोहोरी प्रतिष्ठानको भूपो अध्यक्ष पनि हो अरे ऊ होइन।
हजुर।
त्यस कारण म एउटा के भन्छु भनेदेखि ल यदि चन्द्र शर्माको त्यो चाहिँ नि कल्पना दाहालको जति खुबी भएर के अरे प्रतियोगी चाहिँ चन्द्र शर्मा र ऊ जज बसिया भएदेखि के अरे पक्कै पनि के अरे त्यति भन्छ नि एउटा भाइरलको रूपमा चाहिँ चन्द्र शर्मा भएको भएर ऊ जज बसिया भए यस्तो चाहिँ नि डोमिनेट गरेर बोल्ने थिएन, कल्पना दाहालले सम्मानपूर्वक बोल्ने थियो।
तर तपाईँ डोमिनेट गरेर बोलेको भनिरहँदाखेरि अरू दर्शकले भनिरहँदाखेरि कल्पना दाहाल आफैले चाहिँ होइन त्यहाँ डोमिनेट भएको होइन, राम्रै भन्नुभएको हो भनेर उहाँले साधारण प्रतिक्रिया दिनुभएको छ। भनेपछि यो त त्यतिकै फन्डा मात्रै, एउटा कार्यक्रम चलाउनको लागि एउटा फन्डा होइन, अनि जुन दर्शकले एउटा माया गरेको कलाकार कल्पना दाहाल होइन, भनेपछि यो बिना कारण चासो लिएको जस्तो देखियो नि त यहाँनिर त।
हो पक्कै पनि यहाँ अब कल्पना दाहालले यदि त्यो प्रतिक्रिया दिया हो भनेदेखि यो सबै कुरा सेटिङमा भएको हो कि भन्ने मैले अनुभूति गरेँ होइन। अब तपाईँको हो कल्पना दाहाल मेरो जिल्लाको एउटा गायिका होइन, हामीले चिनेको होइन, एउटा चाहिँ नि ट्यालेन्टपना भएको गायिका होइन हो। उहाँलाई त्यसरी डोमिनेट गर्दाखेरि हामीले चाहिँ आवाज उठायौँ, उहाँलाई माया गरेर विभिन्न दर्शक श्रोताहरूले आवाज उठाउनु भयो होइन। हाम्रो सिन्धुपाल्चोक कलाकार समाज पनि छ होइन, त्यो समाजले पनि स्ट्याटस हालेको छ कि हाम्रो गाउँको चेली हो, हाम्रो जिल्लाको चेली हो, यसरी डोमिनेट गर्नु पर्दैन, जजहरू मुर्दाबाद भनेर हामीले चाहिँ हाम्रो अध्यक्षले ऊ हाल्नु भएको छ, स्ट्याटस हाल्नु भएको छ होइन। अहिले चाहिँ नि त्यो कुन उसमा गएर इन्टरभ्यू दिनुभएको अरे उहाँले?
लाली गुराँस डेलीमा दिनुभएको छ।
हो लाली गुराँस टेलिभिजनमा गएर चाहिँ उहाँले किन त्यसो भन्नुभयो? हामीले यसरी विरोध गर्दा तपाईँको डोमिनेट हुँदा हामीले यसो तपाईँको चाहिँ नि पक्षमा बोलिरहँदा तपाईँले चाहिँ नि अब के अरे जजहरूको गल्ती होइन होइन, यो सानोतिनो कुरा हो यदि भन्नुहुन्छ भनेदेखि राम्रै भएको भन्नुभयो हो भनेदेखि तपाईँहरू सब यो सेटिङ हो कि भन्ने मैले महसुस गरेँ होइन।
यो राम्रै भन्नुभएको हो भन्नुभएको छ उहाँले। अनि यस्तो सस्तो सेटिङ गरेर एउटा कार्यक्रम अझ नेपाल टेलिभिजन राष्ट्रिय टेलिभिजनमा प्रसारित कार्यक्रमलाई यस्तो सस्तो लोकप्रियताको लागि भनौँ अथवा किनकि यो दोहोरी च्याम्पियनको बारेमा धेरैले सुनेका पनि थिएनन् अगाडि होइन, अहिले यो फन्डा आइसकेपछि अलिकति चर्चामा आएको छ, हामी पनि त्यसैले गर्दा पनि बहस गरिरहेछौँ, यही कुरामा डिस्कस गरिरहेछौँ।
हजुर,
भनेपछि यस्तो सस्तो लोकप्रियताको लागि यस्ता फन्डाहरू अपनाउनु राम्रो हो त?
पक्कै पनि होइन। अब यो इन्टरभ्यू सुन्दा चाहिँ पक्कै पनि कल्पना दाहाल सस्तो लोकप्रियता बिग्याएर छ भन्ने लाग्यो मलाई होइन। पहिला चाहिँ अब मलाई यसो भने उसो भने डोमिनेट गरे, मेरो चाहिँ के अरे मानहानि भयो भनेर चाहिँ रुनी कराउनी गर्ने, अनि उहाँलाई डोमिनेट भनेर हामी लगायत अन्य दर्शक श्रोता उहाँको फ्यानहरूले चाहिँ उहाँको पक्षमा बोल्दाखेरि होइन, यसो जजहरूले यसो भनिरहँदाखेरि होइन, हामीले उहाँको साथ र सपोर्ट गरिरहँदा उहाँले एउटा के अरे त्यो लालीगुराँसमा गएर यो भन्नु उहाँको एकदम गल्ती हो होइन। हामीले साथ र सपोर्ट गरेको चाहिँ एकदम बेकार भयो कि होइन। अब हामी तपाईँले त्यो बोलेको अनुसार चाहिँ हामी अब तपाईँलाई चाहिँ यो सबै सेटिङमा भएर छ भन्ने मैले महसुस गरेँ र मैले त्यही बुझेँ। अब तपाईँहरूको कल्पना दाहालको पक्षमा चाहिँ लगाइदिनँ अब।
भनेपछि यस्तो सस्तो फन्डा नअपनाउनु होला भनेर चाहिँ भन्न चाहनुहुन्छ।
हो, एकदम एकदम
र अझ कार्यक्रमले चाहिँ अझ यो दोहोरी च्याम्पियन कार्यक्रमले चाहिँ एउटा भाइरललाई प्रयोग गरेर चाहिँ अझ चर्चा बटुलेको हो भनेर चाहिँ त्यसरी बुझ्नुभयो तपाईँले।
एकदमै एकदमै त्यसरी अब बुझेँ मैले होइन। अब कल्पना दाहालजी तपाईँ एउटा चाहिँ नि यो मैले अघि नै भने राजनीतिकरण छ यसमा होइन, नत्र पूर्व पश्चिम उत्तर दक्षिण सबैका जजहरू समेट्न पर्ने ठाउँमा किन चाहिँ नि पश्चिमाञ्चलका मात्रै एउटा मैले होइन भने सीता थापा एउटा टुसुको राखेको थिएँ होइन। अब एउटा काठ क्षेत्रमा अब एउटा घमेश दुलाल दाई जस्तो होइन, एउटा विद्वान मान्छे होइन, उहाँलाई राख्न पनि पूर्वका चाहिँ नि एउटा मैले त्यति नाम आएन, ठ्याक्कै नाम भन्न आएन होइन, मैले चिनेको छु एकदम विद्वान होइन। यो जजमा विष्णु खत्रीलाई अनिवार्य रूपमा राख्न पर्थ्यो कि होइन। विष्णु खत्री भने मौलिकतामा चलेको मान्छे हो होइन। लाइभ दोहोरी गाउँदा पनि उहाँले गाउँघरमा होइन एउटा टिपिकल वर्ड राखेर लाइभ दोहोरी गाएको देखाएको छु मैले होइन। उहाँ जस्तोलाई छोडेर चाहिँ नि यिनीहरू चाहिँ नि केही नबुझेका होइन, म केही नै बुझेको छु, यो सोच खोसे यो जजहरू पनि यिनीहरूलाई तुरुन्त हटाउनु पर्छ।
राजनीतिकरण भएर यहाँनिर चाहिँ नबुझेका र यो क्षेत्रलाई राम्रोसँग नबुझेका यस्ता जजहरूले गर्दाखेरि अहिले यो विवादमा आएको, यसरी बुझौँ।
हो, विवादमा आएको हो पक्कै पनि, पक्कै पनि।
अब तपाईँले भौगोलिकताको कुरा गरिरहँदाखेरि काठ क्षेत्रका कलाकार, तपाईँ पनि काठ क्षेत्रमै हुनुहुन्छ, तपाईँले पनि यति धेरै एल्बमहरू निकाल्नुभयो, गीत पनि गाउनुभएको छ होइन।
हजुर,
यहाँ काठ क्षेत्रको एउटा गायकलाई, एउटा सर्जकलाई अलिकति कसैले केही नराम्रो भन्यो, त्यस्तो नराम्रो कुराहरू आउँदाखेरि अन्य काठ क्षेत्रका व्यक्तिहरू चाहिँ साथ सपोर्ट दिँदैनन् भनेर पनि आरोपहरू लाग्ने गर्दछन्।
होइन यो साथ सपोर्ट र त यस्तो हो होइन, काठ क्षेत्र मलाई पनि चाहिँ नि काठ क्षेत्रको उसले सपोर्ट चाहिँ देखाइने हेर्छु होइन। मैले जति पनि एल्बम निकालेको छु एकल सङ्घर्षले गरेको छु होइन। अब मलाई काठ क्षेत्रकोले खुट्टा त्यो एउटा मेरै साथी, मेरै समाजको साथी हुनुहुन्छ एकजना, नाम लिन्न म होइन, उहाँ सिटी एफएममा काम गर्नुहुन्छ र मेरै गीत उहाँले बजाउनु हुने कि काठ क्षेत्र मेरै जिल्लाको हो फेरि होइन, उहाँले किन बजाउनु त होइन, मभन्दा माथि पुग्छ कि होइन। यहाँ स्टेज प्रोग्रामदेखि लिएर हरेक उसमा यहाँ दलाल हुन्छ हेर्नुहोस् होइन, दलाल हुन्छ, राजनीतिकरण हुन्छ, जसले राजनीति के अरे करण गर्यो उसले चाहिँ स्टेज प्रोग्राम पाउने होइन। हामी चाहिँ सोझो चाहिँ नि उसलाई
भनेपछि तपाईँका गीतहरू पनि टेलिभिजन रेडियोबाट प्रसारण गरिँदैन काठ क्षेत्रकै सञ्चारकर्मी हुँदा पनि।
पक्कै पनि गरेको छैन होइन। म यो भन्न चाहन्छु किन नगर्ने, तपाईँले के देखेर चाहिँ नगरे हो होइन, म त्यो प्रश्न गर्न चाहन्छु। ल
भनेपछि एउटा सञ्चारकर्मीले पनि काठ क्षेत्रको व्यक्तिलाई नै सपोर्ट।
एउटै जिल्ला हो होइन, सिटी एफएममा काम गर्ने, फेरि मेरै म सरको साथी समाजको रेडियो सिटी काम गर्छु, म नाम लिन्न।
रेडियो सिटीमा काम गर्नुहुन्छ सरोज लामिछाने, मैले नाम लिइहालेँ, सरोज लामिछाने हुनुहुन्छ, उहाँ पनि गायक हुनुहुन्छ होइन, सर्जक पनि हुनुहुन्छ उहाँ, उहाँले नै तपाईँको गीतहरू बजाउनु हुन्न भनेपछि यहाँ एकले अर्कालाई सपोर्ट गर्दैन भनेर लागेको आरोप सत्य हो।
हजुर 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 हजुर, ओ एकदम सत्य, धर्म सत्य हो।
हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै तपाईँको एउटा गीत सुनाइदिनुहोस् न, जुन गीत तपाईँले होइन काठ क्षेत्रमा।
एउटा सानो म के भन्छु भन्दाखेरि जजमेन्टहरू जति पनि यो जजमेन्टहरू छ नि, अब त्यहाँ चाहिँ उनीहरूले निजी खोजी गर्ने एउटा तुना मारे भएन होइन, एउटा चाहिँ नि चुल्ठो बाटे भने त्यो निजी खोजी गर्ने यहाँ लाइभ दोहोरीमा यति छाडापन छ नि, यो छाडापनलाई चाहिँ किन हेर्दैन उनीहरूले होइन, यो छाडापनलाई उनीहरूले जज किन गर्दैन? कमिसनमा चले आयो यो लोकदोहोरी प्रदेश कमिसनमा चले आयो, हामीलाई चाहिँ नि कमिसन दिए, तिमीहरू जति जे जे छाडापन गीत गाएर हिँडे पनि हिँड भनेर चाहिँ भने जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँनिर ठ्याक्क तपाईँले यो भनिरहँदाखेरि प्रजापति पराजुली जसले त्यहाँनिर कमेन्ट गर्दाखेरि त्यहाँनिर छोइयो यस्तो यस्तो भनिरहँदाखेरि उहाँको स्टेज प्रोग्रामहरू पहिलाको प्रोग्रामहरू पनि अहिले त्यो भाइरल भइरहेको छ होइन, अलिकति छाडा भएर त्यस्तै गरी बोलेका प्रोग्रामहरू पनि अहिले भाइरल नै भइरहेको छ ती कुराहरू।
हजुर हो, हजुर हजुर हजुर
भनेपछि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? आफै त्यस्तो छाडा तरिकाले प्रस्तुत हुने र अरूले साधारण टच मात्र गर्दा पनि त्यो गलत भयो भन्ने त्यस्तो जजलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ, कसरी हेर्नुहुन्छ?
हजुर हो, त्यही त म भन्दैछु त होइन। प्रजापति पराजुली मैले कता कता सुनेको छु, उहाँ पण्डित सण्डित पनि हो अरे है, धार्मिक पण्डित पनि भनेर सुनेको छु मैले होइन। हो, आफू पण्डित भन्ने, शास्त्रीय ज्ञान लिएको छु भन्ने, अनि आफै चाहिँ लाइभ दोहोरीमा चाहिँ अन्धाधुन्दा गीत गाएर भने अश्लील शब्दहरू परे उहाँले मैले हेरेको छु। अब लेडिज पनि त्यस्तै शब्द आएपछि म पनि किन पछि हट्ने त, मैले पनि त्यही अनुसार जवाब दिन पऱ्यो भनेर उहाँले त्यो भन्ने होइन कि होइन, उहाँलाई सम्झाउने हो, बरु चट्टै छोडिदिने हो कि होइन। त्यसरी सम्झाउनु पर्ने, आफै चाहिँ हुन्छ नि, आफै चाहिँ उग्र रूप भएर चाहिँ त्यही अनुसारको जवाब फर्काउने कि अश्लीलता छाया टाइपको होइन।
हजुर,
त्यसो गरे होइन नि त। एउटा उहाँ पनि एउटा अग्रज कलाकार होइन, एउटा पण्डित जस्तो मान्छे होइन, पण्डित सण्डितै भनेर सुनेको छु मैले होइन।
भनेपछि त्यस्ता जजबाट एउटा कन्टेस्टेन्टले, एउटा सहभागी त्यहाँ होइन पार्टिसिपेन्ट जो हुनुभएको छ उहाँले के एक्सपेक्ट गर्ने र दर्शकले के एक्सपेक्ट गर्ने होइन त, यसरी बुझौँ।
हजुर हजुर एकदम एकदमै हो त्यो
हुन्छ, हामी अन्तिममा छौँ, तपाईँको एउटा गीत चाहिँ सुनाइदिनुहोस् न जो दर्शकहरू हेरिरहनु भएको छ। तपाईँ हामीले गायक भनेर यसरी परिचित गराइरहँदाखेरि तपाईँले यस्तो दोहोरी च्याम्पियनको बारेमा बोलिरहँदाखेरि तपाईँ पनि गायक हो भनेर, किनकि कतिले सुन्नुभएको छैन होला, चिन्नुभएको छैन होला, किनकि तपाईँले 6वटा 7वटा एल्बम निकाल्दा पनि अझ पनि ओझेलमै पर्नुभएको गायकमा लिन सकिन्छ तपाईँलाई।
हो। किन ओझेलमा पऱ्यो भन्दाखेरि हो यस्तै खुट्टातानी प्रविधि होइन, राजनीतिकरण होइन, हामी सोझो लाइनमा मौलिकतामा ढल्किएका मान्छेहरू चाहिँ हामी पछि परेकै हौँ होइन। अब आफ्नै जिल्लाका साथीहरू लगायत अन्य कलाकारहरूले पनि साथ नदिँदा हामी ओझेलमा परेका हौँ होइन। अब यो चाहिँ नगर्नु होला भन्न चाहन्छु म होइन। सबै मिलेर जानुपर्छ, कार्यक्षेत्रका हामी एउटै छातामुनि बसेर चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म कार्यक्षेत्रका।
हुन्छ हुन्छ, एउटा गीत सुनाइदिनुहोस् न।
ठिकै छ। अहिले मेरो यो पछिल्लो समय साइली रिमाई भन्ने आएको छ होइन, यो अहिले टिकटकमा दसौँ हजार भाइ के अरे टिकटक पनि बनाएको, यो एउटा साइली रिमाईको गीत यहाँहरूलाई प्रस्तुत गरिदिन्छु म है त।
हजुर, हुन्छ
ए मान्छे पनि साइली रिमाई राम्रै छु हल्का, लाउँछु माया पिर्दिन्छु त हल्का। मान्छे पनि साइली रिमाई राम्रै छु हल्का, लाउँछु माया पिर्दिन्छु त हल्का। बाँसको खामो साइली रिमाई परालको झुप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो छ, आहै कसलाई सुनाउ मनमा पिर थुप्रो छ। धन्यवाद नमस्कार।
हुन्छ, तपाईँको साङ्गीतिक यात्रा अझ अगाडि बढोस्, राम्रोसँग अगाडि बढोस्। जसरी तपाईँले यति धेरै गीतहरू गाइरहँदा पनि ओझेलमा पर्नुभएको छ, यो साङ्गीतिक क्षेत्रका जुन काठ क्षेत्रका व्यक्तिहरू सबै एकरूप भएर अगाडि बढ्यो भने पक्कै पनि सफलता पाइन्छ पनि, सफल भइन्छ पनि।
हजुर एकदम
धेरै धेरै धन्यवाद यो समय र संवादको लागि यहाँलाई।
धन्यवाद हजुरहरूलाई पनि। र यो अहिले जुन विवादको बारेमा विषयमा चाहिँ एक दुई शब्द मेरो के अरे जान्न तपाईँहरूलाई चाहिँ नि उत्सुकता जाग्यो र मैले जे जाने जे बोलेँ होइन, मैले जे देखेँ त्यही बोलिदिएँ होइन। अब अन्यथा बोलेछु भने पनि माफ गर्नु होला होइन भन्न चाहन्छु। र मैले चाहिँ अब आफ्नो एउटा जिल्लाको चेलीले त्यसरी डोमिनेसन गरेर हेप्दाखेरि चाहिँ मलाई एकदमै चाहिँ नि हुन्छ नि एउटा निराशपना भयो र मैले त्यति।